गोली कसले हाने?
गोली हातले जोसुकैले हानोस्, गोली सत्तामा जो छ त्यसैले हाने। जिम्मा लिनु पर्दैन? राम्रो राम्रो कामको जिम्मा लिने, राम्रो मैले गरे भने भन्ने, अनि जनताको हत्या गरेको चाहिँ अनि जिम्मा लिन भन्न पाइन्छ? मैले गोली हाने हो र भन्न कसले हाने त गोली? सरकार भने को हो? पुलिस सरकार होइन? को हो? पुलिसलाई सरकार नभन्ने, पुलिसलाई कारबाही गरेर छोडिदिने। त्यसो भए गोली हान्न किन लगाएको? लाउनुहुन्थ्यो, रोक्नु पर्थेन? नसक्ने भए सरकारमा किन बसेको? सरकार भनेको अप्ठ्यारो पर्दाखेरि, जनतालाई अप्ठ्यारो पर्दाखेरि सुरक्षा दिन बसेको होइन, देशको सुरक्षा गर्न बसेको होइन। अनि
कतिपयले फेरि खास गरी पुराना राजनीतिक दलका नेताहरूले फेरि जो अहिले सत्तामा छन्, सत्ता हाँकिरहेको दल छ, त्यो दलले 24 गते बिआइसिसी, सिंहदरबार, न्यायालय, राष्ट्रपति भवन लगायतका देशै जलाए भन्छन् नि त, आरोप लगाउँछन्।
त्यो त होइन, जोड्न त जोडौँ न, केही छैन होइन।
त्यही भएर खरानी ग्याङ भन्छन्, तपाईँलाई पनि त्यसमा जोड्छन्।
अब जोडेर प्रमाणित पनि त गर्न सक्नु पर्यो। जलाएका भए त छानबिन गरून्, को कोले जलाउने हो होइन। तर जड यो सबै जडाउ 24 गते जलायो होलान्, 24 गते किरा पर्यो एकछिनको लागि, अनि काटेर घाउ बनाएको कसले? ते 35-35 वर्ष सत्ता चलाउनेले काटेर घाउ बनाएर कुहिने अवस्था नपारे भए किरा पर्थ्यो? किरालाई दोष दिने कि त्यो घाउ बनाउनेलाई दोष दिने? घाउ नभएको भए त किरा पर्थेन नि। 35 वर्ष नलुटेको भए त 24 गते आउँथेन नि। अदालतमा कार्यकर्ता भर्ती नगरे भए त 24 गते आउँथेन नि। सिंहदरबारले जनताको काम गरेको भए त 24 गते आउँथेन नि। थियो।
सिंहदरबार जलाउनु चाहिँ गल्ती नै थियो।
जलाउनु गल्ती हो, आगो लाउनु त गल्ती हो, त्यो मैले ठिक भनेको छु र। जलाउनु, बिगार्नु, भाँच्नु गल्ती हो।